फैलिरहेको छ। सायद कुनै दिन यो सब ठिक भएर जानेछ। र यो कोरोनाको कहर बीच पनि हामी हजुरहरूलाई आज नेपालको एउटा ठाउँ घुमाउन लैजाँदैछौँ। हजुरहरूलाई थाहा छ, मानिसहरूलाई जसरी जाँड रक्सीको लत लाग्छ नि, त्यसरी नै मान्छेले जब ट्राभलको लत लाग्छ र ऊ जति जति ट्राभल गर्दै जान्छ उसलाई त्यति नै झन् ट्राभलको डिमान्ड मनदेखि नै बढेर आउँछ। ट्राभलमा रमाइलो मात्र हुँदैन, त्यति नै दुःख, कष्ट, पीडा, कति दिनको अनिन, भोक, तिर्खा हुने गर्छ र त्योभन्दा बढी ट्राभलमा जिन्दगीमा सम्झने लायक क्षणहरू बन्दछन्। र हामी जुन ठाउँ जान्छौँ त्यस ठाउँको मानिसहरूको रहनसहन, त्यस ठाउँको वेशभूषा, चालचलन, भाषा, विभिन्न कुराहरू हामीले जानकारी लिने र बुझ्न पाउँछौँ। त्यो चिज नै ट्राभलको सबैभन्दा बेस्ट पार्ट हो। अझ हाम्रो गन्तव्यको रूपमा रहेको छ तनहुँको मानुङको। तनहुँको सदरमुकामबाट नजिकै रहेको दमौली बजारबाट करिब 30 मिनट टाढा रहेको धेरै नै सम्भावना बोकेको ठाउँ हो मानुङको डाँडा वा मानुङको। नमस्कार सबैजनालाई र हजुरहरूलाई मेरो युट्युब च्यानल पिकेएस ब्लगमा स्वागत छ। र हाम्रो प्लान अनुसार नै हामी मानुङको डाँडामा एक रात बस्ने र त्यहाँको बेलुकाको नाइट भ्यू र भोलि बिहानको सूर्योदय र त्यहाँको प्राकृतिक सौन्दर्य हेर्ने भन्ने प्लान भएको कारणले गर्दाखेरि हामी हाम्रो घरबाट त्यही 12 बजेतिर निस्क्यौँ र हाम्रो घरदेखि मानुङको डाँडा करिब 100 किलोमिटर टाढा थियो र हामीलाई 2-3 घन्टा लाग्ने निश्चित थियो। त्यही भएर हामी 12 बजे निस्क्यौँ र हाम्रो गन्तव्य र यात्रा यहीँबाट सुरु गऱ्यौँ। बाटोमा रमाइलो गर्दै अगाडि बढ्यौँ। यस क्षण चाहिँ हजुरहरूलाई मैले अब देखाउनेछु।
हामी चाहिँ यहाँ चटपट खाँदैछौँ। हेलो, हामी चाहिँ कहाँ जान लागेको?
खोइ कहाँ जाने त्यस्तो। डुम्रे बजार, डुम्रे यो। So guys, finally we are here at Damauli Bazaar. हामी चाहिँ अहिले दमौली बजार आइपुगेका छौँ र अब यहाँबाट फेरि हामी पुल आउँछ, पुल कटेर हामी लेफ्टबाट माथि जानुपर्छ होइन, मानव कोटको लागि, मानव डाँडा हो त्यो, त्यसको लागि अब हामीले यहाँ अलिकति टेन्टको व्यवस्था गर्छौँ हाम्रो लागि होइन। Finally we are on bridge, over the bridge of Damauli River. पुल खोला यो यार। यहाँ पाउँछ पार्टी। यतै यतै। On the way Byas नगरपालिका मनहुकोट जाने बाटो हो मनहुकोट विकास मार्ग। सो गाइज, हामी चाहिँ अहिले ठ्याक्कै यो मानहुकोट जाने बाटोमा छौँ होइन। कि त यताबाट गयो भने चाहिँ हामी पोखरा, यताबाट ठ्याक्कै नजिकै चाहिँ दमौलीको पुल, ठ्याक्क पुल कट्ने बित्तिकै हल्का उकालो छ यहाँ, लेफ्टबाट माथि चढ्नु पर्ने रहेछ होइन। अब जाँदैछौँ यहाँ, अब कहाँ के के हुन्छ सोध्छौँ, माथि गएपछि थाहा हुन्छ। यहाँ सोध्छौँ बुझ्छौँ होइन, त्यसपछि हाम्रो टेन्ट चाहियो।
यो टेन्ट त बुकिङ भइदिएको हो।
छैन?
म कान्छासित।
हामीलाई एउटा।
20 मिनट नम्बर टिप्नु न है, म नम्बर भनिदिन्छु, तपाईँ कन्ट्याक्ट गरेर यहीँ ल्याइदिन्छ होला, एउटा ल्याइदियो भन्नु। 98151।
98151।
01।
01।
939।
9 39 होइन?
39। यसमा एउटा टेन्ट चाहिएको हो, हामी यहाँ चापागाउँमा छौँ भन्नु, ल्याइदिन्छ होला साइडमै।
ल आमा गयौँ है। ल हस्, धन्यवाद हजुरलाई।
बसौँ।
सो हामी चाहिँ यहाँबाट हिँडिसकेका छौँ गाइज होइन, मानवकोटको लागि। अब हेरौँ कता हो, यताबाट रहेछ है। 6 किलोमिटर भनेको छ, 93 भाखा, ठ्याक्कै 100 किलोमिटर। साह्रै उकालो छ। हाम्रो स्कुटीलाई चाहिँ अलिकति गाह्रो हुने भयो, केही छैन। र है यहाँ चाहिँ टेन्ट हजुरहरू अरू बेला चाहिँ मजाले पाउँदो रहेछ। यदि तपाईँ शुक्रबार शनिबार आउँदै हुनुहुन्छ भने चाहिँ टेन्टको लागि एकदमै पहिल्यै व्यवस्था गर्नु होइन। म कन्ट्याक्ट नम्बर पनि हालिदिन्छु। यहाँ त एकदम प्याक हुँदो रहेछ होइन, 15वटा छ अरे, 15वटा अस्ति नै बुकिङ भयो भन्ने कुरा आएको थियो। त्यसकारण पहिले यहाँ आउनु मन छ भने होइन, अरू बेला त लगभग पाउँछ होला, मान्छेहरू कम हुन्छन्। तर शुक्रबार र शनिबार चाहिँ मान्छेहरूको बिदा हुने कारणले शुक्रबार टक्क आउने, बिहान शनिबार जाने भएको कारणले मान्छेहरू चाहिँ एकदम भिडभाड बढी हुँदो रहेछ। त्यसकारण हजुरहरूले चाहिँ पहिले कन्ट्याक्ट गरेर होइन, अनि बुकिङ गरेर आउनुहोस्, सजिलो हुन्छ। हामी चाहिँ एकदम लक्की रहेछौँ होइन, सबै भएको एउटा अन्न एउटा दाइले नम्बर दिनु, त्यहाँको फोन गरेको त्यहाँ चाहिँ एउटा चाहिँ रहेछ, त्यो टेन्ट चाहिँ गइसक्यो अरे। अनि एउटा चाहिँ म माथि नै राखिदिन्छु ठाउँ सेटअप गरेर भन्नुभयो होइन। त्यस कारण हामीले उयो माथि नै गएर चाहिँ सेटअप भइसक्यो हुन्छ होला सायद होइन। हेरौँ कस्तो हुन्छ गाइज। बाटो चाहिँ ठाडै उकालो रहेछ, स्कुटी आउनै सकेको छैन। मानुकोट अहिलेको ट्रेडिङमा चलेको एकदमै फेमस प्लेस हो। भोलि राम्रोसँग आकाश खुल्यो भने हामीले राम्रो भ्यू देख्न सक्छौँ। आकाश खुल्दैन, हामी लक्की छैनौँ भने त हेरौँ अब के गर्नु, एकछिन कुर्न पऱ्यो स्कुटीलाई। अनि के छ त अनि, कस्तो लाग्यो?
हेलो,
रिसाइ रिसाइ आउन पाइयो होइन।
रमाइलो लाग्यो।
बाटो ठाडै, माथिबाट चाहिँ दमौली बजार चाहिँ युवान देखेला जस्तो छ होइन। सारङकोट चढे जस्तो फिल भइरह मलाई। स्कुटीले तान्नै गाह्रो भयो। ठाडै रहेछ।
मामी
निशा नभए त बाइकमा बस्न त आइज, बाइकमा बस है। तान्न गाह्रो भयो स्कुटीलाई, गाह्रो भयो पऱ्यो।
जाने बाटो नि यस्तै त।
वाउ दामी उताको भ्युज होइन। उताबाट चाहिँ सही देखिँदैछ दमौली बजार। माथिहरू हामी त्यो डाँडामा जाँदैछौँ, ऊ त्यो डाँडामा गाइज, डाँडामा फिलिङ एक्साइटेड। हामी त्यो माथिको डाँडामा जाँदैछौँ। फाइनली निशाको टिम पुरा हुँदैछ। पानी अनि आएको गाइज, मैले हजुरहरूलाई पुरै कुरा भन्ने छु होइन, मेरो अनुभव भोलि के गर्दा ठिक हुन्छ। मैले कति भ्लगहरू हेरिरहेको थिएँ होइन, तर कुनैमा पनि राम्रोसँग चाहिँ आउने जाने मात्रै देखाएको थियो, कसैले पनि यो गर्नु सो गर्नु भनेर सजेसन चाहिँ कुनैमा दिएको जस्तो लागेन। सो म हजुरहरूलाई लोकेसन सबै कुरा रिभ्यू गर्नेछु। खै यहाँ आइज पढे होइन कि डबल बस्ने भने।
एरो त यता देखेको थियो नि त है। म पनि त्यता बस्ने अनि
ओके गाइज, हामी चाहिँ अब मान्छेले चाहिँ बाटो गाह्रो छ भन्दैछ, हामी तिरबल जाँदैछौँ होइन। 200को असली टेस्ट हुँदैछ आज, 200 एनएसको असली टेस्ट हुँदैछ। बाटो यस्तो रहेछ, तैपनि हामी तिरबल अलि राम्रोसँग अडियो केटी हो उड्छ बाइक। तैपनि हामी तिरबल जाँदैछौँ। स्कुटीको हाम्रो अलिकति धराप छ होइन, डर लाग्यो, गइहाल्यो भने त गइहाल्यो नि, तर नयाँ छ हजुरको पर्फेक्ट छ भने it's okay है guys. Vikash vlogs enjoy on off road guys. हेर यतापट्टि ल हेर्नु भ्युज, त्यो माथिको भ्युज अझै दामी आउनेछ। हामी टपमा जानेछौँ। ठिकै भयो, बाइकमा हावा धेरै भइरहेको थियो, तिरबल बसेको आनन्द भइरह। बाटो चाहिँ औडै रहेछ है गाइज, यस्तो पहिरो आएर चाहिँ हेर्नुहोस्। अब हामीले के भनौँ, आफै देख्नुहोस् हेर्नुहोस् होइन। भोलि बिहान चाहिँ यो पुरै यो बजार पुरै पुरै ढाकेको हुन्छ। मान्छे सिङ्गल जाँदा बाटो दामी गाह्रो छ भन्छन्, हामी तिरबल हिँडिरहेछौँ। We rocks. तल मान्छेहरूको भनाइअनुसार आज स्पोट एकदम प्याक छ, मान्छे धेरै गइसक्यो भन्ने कुरा चाहिँ हामीले थाहा पाएका छौँ। हेरौँ कति हुन्छन्। आइहाल्छ नि यस्तो बाटो, कस्तो बाटो यो त के हो, सिम्पल बाटो हो। Look at the views
hello.
guys, views दामी छ, उकालो रहेछ। म त्यो डाँडाबाट सही मजा आउँछ होला। मेरो बाइक आमामामा ढुङ्गा, ओए ओए ओए। 200 चढ्नुको मजा चाहिँ यही हो गाइज। उकालो त लता त है, दुई गियरमै दनन न उकालो सुकालो सबै, यति फाइदा चाहिँ हुन्छ 200 चढ्नुकोमा।
भर्याङ
अफरोड आमाको छोयो। ए भाइ स्कुटीले के डबल तानोस् भाइ, कति छ अझै? बल्ल ल धन्यवाद। स्कुटीले के डबल तान्नु। बाई। तिमीहरूको लोडले मलाई पुरै उता बाइक अगाडिको पुरै उचाले यार, त्यो मोल बोक्दाखेरि ट्र्याक्टर उचालिन्छ नि, हो त्यस्तै भयो। 1 लिटर तेल सर्लकै पिउने भयो यार। बाटो चाहिँ जे होस् त्यति नराम्रो चाहिँ होइन, बाटो चाहिँ राम्रै हो गाइज, तर उकालो बढी छ, त्यही भएर स्कुटीहरूलाई चाहिँ अलिकति आउनु त आउँछ नआउने होइन, अलिकति गाह्रो छ स्कुटीहरूलाई, तर बाइकहरू चाहिँ सजिलै मैले तिरपाल लिएर आइरहेको छु, सजिलो आइरहेको तिरपाल। ओ
My Lord.
My lord, जहाँ जान्न भने त्यहीँ जान्छ।
होला कि है।
ऊ त्यो डाँडो रहेछ गाई चाहिँ, उहाँ चापाकोट भन्दो रहेछ। तलकोलाई चापाकोट, यो मानवलाई मानोङकोट भन्छ नि। कति 20 मिनट 25 मिनट लाग्दो रहेछ। गाइज बाटो चाहिँ अलि औडै छ है, हेर्नुहोस्। बाई। स्कुल रहेछ यार। मान्छेले घुम्न गइस् कति घुमेर आइस् सजिलोसँग भन्छन्, हेर्नु गाइज कति गाह्रो हुन्छ घुम्न। घुमेर त आइस् नि आनन्दले भन्छन्, आनन्द हुन्छ। कति दुःख हुन्छ, कति रिस्की हुन्छ, कति उकालो जानुपर्छ, त्यो घरकाले बुझ्दैनन् होइन गाइस। मम्मीलाई गएर भन्नुपर्छ त्यो कुरा। Same feelings like travelling to the Ghalegaun. घलेगाउँको travel गरे जस्तै भयो।
रहेछ बाटो हेर्न माथि।
ल हेर्नु गाइस बाटो कस्तो छ, सिधै ठाडै छ। हिँडौँ हिँड्यो। ल हेर्नुहोस् त्यो बाटो, त्यहाँबाट माथि टपमा जानुपर्ने रहेछ।
बाख्राहरू आएर बाख्राहरू।
म्याम्या आए, म्याम्या म्यामा सिंह ए म्या। यता चाहिँ भैँसी गाई बाख्रा भैँसीहरू चराउँछ नि। त्यसरी लोकल गाई होइन, लोकल गाई लोकल भैँसी। तर छ चौरा लु दौडेर कारले पनि तिनजना तान्ने हो यार, कार बढाएर त हाम्रै गाडीले तानिदिन्छ नि। Why I choose NS200 because of this guys. अहिले त घाम लाग्यो, राति जाडो भइहाल्छ नि। आओ क्या ठिक हो यार। ओ नो नेपाली पाउडर बब्बाल ठाउँ रहेछ गाइज होइन, डाँडै डाँडाको बिच पुरै बन्दै रहेछ अहिले नयाँ होइन। यहाँबाट चट्याङ त डाँडो कस्तो छ भिर, गाउँ गाउँ बब्बाल। यतापट्टि दमौली बजार पर्छ। अब हामी चाहिँ धेरै छैन, 3-4 किलोमिटर चढिसक्यो होला। अब यहीँ नजिकै छ the best, the trending, the beautiful place in Tanahun. यही नजिकै, धेरै छैन अब।
जस्ट 5 मिनटमा हामी पुग्छौँ। निसाको चाहिँ ड्रिम्स पुरा हुने भयो।
2500 तिर्ने हुँदैन है। सातो कालो लाग्यो।
जान्छ कि बाइक कता यता? म गएर आउँछु है त,
जान त गएँ, वहाँबाट निक्लेन नि।
म गएर आउँछु है त। आहा कति मजा आउँदो रहेछ सिङ्गल त यार। त्रिपल त न ब्रेक र धान्ने। तर गाडी बिग्रिएको रहेछ, यस्तो ठाउँमा आएर गाडी बिग्रेछ, नभए केही पनि होला। मानुकोट फाइनल्ली।
करिब 4 घन्टाको कठिन यात्रापछि हामी हाम्रो गन्तव्य तनहुँको मानुकोट पुग्यौँ र त्यहाँ पुगेपछिको दृश्यले हामीले पाएको सबै दुःख कष्टहरू बिर्साएको थियो।
को कहाँ त? अन्त भोलि बिहान जाने होला। उहाँ पनि रहेछ नि गाइस डाँडो। यहाँबाट
यहाँबाट उहाँ अझै तल होला कि।
यो चाहिँ के मचान बनाउनुला हो? मचान बनाउनु होला पक्कै पनि। ए मचान चाहिँ किन चाहियो? यत्रो हाइटमा चाहिँ के हेर्न मचान चाहिने हो? फोकटको लगानी होला सायद मेरो विचारमा।
हामी बस्नको लागि टेन्ट पनि भनेका थियौँ। त्यसै अनुरूप हाम्रो टेन्ट पनि त्यहाँ सेटअप भइरहेको थियो र हामीले पनि केही समय टेन्ट सेटअप गरेर सहयोग गऱ्यौँ।
This is our tent guys होइन। हामी यहाँ बस्छौँ आज चाहिँ। राम्रो जस्तो यता पनि टन्नै लाग्दैछ टेन्टहरू होइन, यता पनि लाग्दैछ। कस्तो छ, कस्तो छ एक्सपिरियन्स
ओइ तातो हुँदो रहेछ बा, तातो हुँदो रहेछ। हावा त नछिर्दो रहेछ है।
है? मजा हुन्छ होइन?
रमाइलो, आज चाहिँ एकदम रमाइलो गर्नुपर्छ।
ल ल ल ल।
रात परेपछि हामीले दमौली बजारतिर निहाल्यौँ र मनै लोभ्याउने गरी बलिरहेका बत्तीहरू त्यहाँ बलिरहेका थिए, जसले स्वर्गीय आनन्द दिइरहेको थियो। त्यसपछि हामीले केही बेलुकाको लागि खानेकुराहरू लिएर गएका थियौँ। त्यही खानेकुराहरू खानको लागि हामी जुध्यौँ र खाइसकेपछि हामी केही समय रमाइलोतिर लाग्यौँ, नाचगान गऱ्यौँ, एकछिन रमाइलो भयो र केही समय रमाइलोपछि हामी भोलि बिहानैको सूर्योदयको अवलोकन गर्ने बाचाको सहित हामी छिट्टै सुत्नतिर तर्खर गऱ्यौँ र यसरी नै हामी आजको पहिलो दिन एकदम रमाइलोको साथ बिताएका थियौँ र फेरि भोलि बिहान छिट्टै उठ्ने बाचासहित हामी आज सुत्यौँ।